सबैलाई थाहा छ होइन, जितेर पनि हारेको जस्तो महसुस भयो, किनभने बालेन सरकार आइसकेपछि विश्वास हेर्नु न, विश्वास कलियुग साँच्ची नै कलियुगै आएको छ होइन। बालेन सरकारको कानमा र रवि सरकारको कानमा। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 9:30 बजे भ्लग सुरु गरेको छु साथीहरू। मैले चाहिँ है बिहानको टाइम मैले भ्लग सुरु गरेको छु। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ खाना बनाइरहेको छु। यहाँ तरकारी यो चाहिँ है, यो आलु, यो चाहिँ डल्ले खुर्सानी, सिमला मिर्च, क्याप्सिकम जे भने पनि हो। म चाहिँ डल्ले खुर्सानी भन्छु कि फेरि कुरा बुझ्नुभयो। यो मिसाएर बर्काउली पकाउन लागेको छु साथीहरू। काठमाडौँको आजको मौसम भन्नुहुन्छ नि झक्कास छ, एकदमै झक्कास छ। देख्न सक्नुहुन्छ मैले हिजो लुगा धोएको वारदेखि पारसम्म घाम मजाले लाएर यहाँ लुगा मजाले सुकेको छ, एकदमै खुसी लाग्छ। हाम्रो पट्टुले यहाँ के खाइरहेको छ? के खाएको? के खाएको? खाने बेला बोल्दैन महाराजज्यू। यहाँ केराउ खान लागेको छ साथीहरू। आज चाहिँ भिडियो भ्लग चाहिँ मलाई खासै बनाउन चाहिँ मन लागेको होइन है। कस्तो महसुस भयो भने नि साथीहरू है, सबैलाई थाहा छ होइन के भइरहेको छ अहिले देशमा घटना भनेर। सबैले चाहेको बालेन सरकार आउनुभयो यो देशमा होइन, तर देशले जितेर पनि हारेको जस्तो महसुस भयो, किनभने एउटा सानो नानीको बलात्कार होइन, एकदमै मन एकदमै एकदमै दुखी भइरहेको छ, किनभने जितेर पनि हारेको महसुस भएको छ होइन। यो देशमा बालेन सरकार आइसकेपछि पनि यस्तो घटना एकदमै नरमाइलो लाग्यो। छानबिन होस् होइन, नाबालक भनेर छोड्न आँटेको छ भनेर न्युजतिर पनि देखेको छ नि त नि। अनि अब उसलाई मन खुसी गर्न चाहिँ नाबालक भएन, जब अनि कारवाही हुने बेला चाहिँ नाबालक भनेर उसलाई जोगाउन लागि छ भनेर न्युजहरूमा पनि दिइरहेको छ होइन। त्यस्तो चाहिँ नहोस्, हामी नि प्रार्थना गरौँ त्यसलाई कडाभन्दा कडा सजाय होस् है। नेपालमा यस्तै छ साथीहरू, बाँच्नै मुस्किल छ, बाँच्नै गाह्रो छ। चेलीबेटीले बच्चाहरूले फ्री भएर फ्रिडम भएर हिँड्न पनि गाह्रो छ होइन, डर छ। अनि विश्वास हेर्नु न, विश्वास एउटा बोयफ्रेन्डले विश्वासघातै गर्यो। त्यही भएर कसैले पनि नबुझिकन उ नगरिकन यस्तो होइन, अलिकता उमेर परिपक्व नभइकन कसैले पनि गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड नबनाउनु होला। बोयफ्रेन्ड मात्र नबनाउनु भन्न म भन्दिनँ, गर्लफ्रेन्ड पनि कतिको ठाउँमा गर्लफ्रेन्डले पनि होइन मारेको छ। त्यही भएर के हुन लागेको यो कलियुग, कलियुग साँच्ची नै कलियुगै आएको छ होइन। त्यही अनुसार साथीहरू भिडियो बनाउन चाहिँ आज खासै हेऱ्यो भने मुड चाहिँ नलागेकै हो साथीहरू, मुड चाहिँ नलागेकै हो। अनि यस्तै छ है, एकदमै दुःख, एकदमै दुःख, एकदमै दुःख छ, संसार रोइरहेको छ होइन। म भन्छु कि साथीहरू, कुरा बुझ्नुभयो, यो बालेन सरकारको कानमा र रवि सरकारको कानमा चाहिँ पुगेको छ कि छैन यो कुरा भन्छु कि, किनभने उहाँहरूले केही अब चाहिँ काहीँ केही म कति हेर्छु के बालेनको स्ट्याटसहरू सबै हेर्छु नि त, त्यो कतै लेखेको छ कि हामी पत्ता लगाउँछौँ, के अरे दोषीलाई कारवाही गर्छौँ होइन, त्यो स्ट्याटसबाटै हो हामीले चाहिँ बालेन सरकार के कसो भनेर थाहा पाउने चाहिँ। त्यो स्ट्याटस कति हेर्छु त्यो केही पनि आएकै छैन के। अब सबै दोषी पत्ता लागोस्, कारवाही होस्। निर्मला पन्तको पनि अब दोषी पत्ता लाग्छ भन्ने कि भन्ने आश छ होइन। एकदमै दुःख छ, एकदमै दुःखको घडी छ यो। यस्तै छ साथीहरू। मैले चाहिँ भिडियो बनाउनुको आज खासै केही नै छैन के, मतलब मुडै छैन के। यस्तो दुःख भएको बेलामा अब हाँसी खुसी होइन के गर्नु, कहिलेसम्म हुने हो यो देशमा यस्तो, यो कहिलेसम्म हुने हो यसरी बलात्कार भएर मरेको कति भइसक्यो होइन बच्चाहरू, कहिलेसम्म हुने हो, कहाँनिर के चाहिँ कारवाही गर्ने हो, कहाँनिर के चाहिँ कडा नियम ल्याउने हो, कहिले ल्याउने हो सरकारले भन्ने सबैको हुन्छ होइन गुनासो। यस्तै छ साथीहरू। म चाहिँ अब यो बिहानको टाइम खाना बनाउँदैछु। घाम लागिरहेछ मजाले, देखिहाल्नुभयो हजुरहरूले। मेरो सानो छोरी नुहाउन लागिरहेछ, अर्को नानी ओछ्यान मिलाउन लागिरहेको छु, म चाहिँ खाना बनाउन लागिरहेको छु है आज, किनभने छुट्टीको दिन बुढाहरू काम गरिरहेका छन्। त साथीहरू, मलाई चाहिँ आज केही पनि गुनासो, अरू मलाई आज भिडियो केही पनि बनाउने मुड छैन, मात्र यही हो कि अन्यायले न्याय पाओस्, यही हो साथीहरू। हजुरहरूले पनि सबै आवाज उठाउनु होला भन्दै त आजको मेरो भिडियो यति नै साथीहरू। मलाई किनभने भिडियो केही पनि बनाउने मुड पनि छैन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै फेरि नयाँ नयाँ भिडियो ल्याउने कोसिसमा आजको लागि bye bye, love you, subscribe my channel.